नमस्ते, हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छु। आज हाम्रो बिहानको खानामा रहेको छ आज मेरो बुढा माइलाले बनाउनु भएको पुलाउ, अनि यता आएर पोर्कको के अरे पोर्क भन्नु आएछ सरी, बफ करी, बफको यो मासु, अनि यता छ आँप सलादमा, अनि यता छ मुला र काँक्रो। यो राम्रोसँग देखेको पनि छैन, तपाईँको पनि त्यहाँ दही देखाउनु त यता। अनि हामीसँग यो आफ्नै घरमा बनाएको मिठो दही छ, यता पानी छ यतातिर। अनि मेरो बुढाको पनि सेम त्यही खाना हो है त। ल भन्दै ल हाम्रो आजको मिठो खाना सुरु गर्छु। हजुर पनि खानु भएको छैन भने सँगै खाउँ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छु। हाम्रो मिठो खानाको इन्जोय गरिदिनुहोस् ल। ल खानु सुरु गर्नु। भोक लागेर एकदम हतार हतार भएछ। ल खाएँ है त हजुरहरू। मिठो भयो है। मिठो भएको छ। राम्रोसँग देखेन क्या हो। कस्तो खाने बित्तिकै अड्क्या भने त नि। तपाईँको भागको दही यहाँ राखिदिन्छु, धेरै देखेन है। यसरी पानी परेको साथी हो, हिजोबाट तपाईँहरूकोतिर पनि पऱ्यो होला सायद, यो अधेरात भोलि नै होला है यो पानी त, यस्तो विधि भएको त। यो पुलाउ भात कस्तो धेरै खायो नि, फोटो निकाल्नुपर्छ। तपाईँ खाँदै गर्नु, मलाई पिरो भएन, म खोर्सानी लिएर आउँछु है। खोर्सानी नखाए त उयो नहुने कि, पिरो त चाहियो चाहियो। तरकारी पिरो भयो भनेर नलिएको नरहेछ। काँडाको मासु साह्रै मिठो हुने। तपाईँ खानुहुन्छ खोर्सानी? चिसो भएर जमिसकेको है, बाहिर पानी परेको नि त, पानी पर्दा चिसो हुन्छ, जाडो जाडो मौसम छ आज। तपाईँको खाना अलि राम्रोसँग नदेखेको क्या बुढो, अहिले त आउनु न।
कति टाढा राख्नुभएको राख्नु खान सजिलो हुन्छ। धेरै दिन भएको थियो मेरो बुढा र मसँगै यसरी भिडियोमा नआएको, आज आइपुग्यो तपाईँहरूको सामु। हामी बुढाबुढी माइला र माइली मिठो खाना साथमा बेसी मिठो भएछ है पुलाउ त। आज अलिक घिउ बेसी हाल्नुभएछ कि तपाईँले है, हेर्नु न कस्तो चिल्लो आयो। मुखमा ल्यापल्याप भयो, मुखमा ल्यापल्याप भयो कि घिउ मजा आयो। तपाईँलाई पसिना आएको? हिजो बिहान आएको थियो र पानी आएको नि है, हिजो बिहान है। हिजो बिहानदेखि रातभरि, अहिले पनि कति बजे यहाँको 1 बजे होला होइन, अहिलेसम्म ननस्टप पानी आएको आइछ। बिचरा कता कता बाढी पहिरो गयो होला, खोलाको छेउमा घर हुनेहरूलाई त है पिँढै खाएकै भएर। आज त मलाई यो बदाम र किसमिस पनि मिठो लाग्यो। किसमिस चाहिँ अलिक बढी गुलियो भएछ है
गुलियो हुनु।
त्यो किसमिस। पुलाउ छ है भात। तपाईँलाई टिस्यु चाहियो? म त पिरो खाएको भएर होला नि। थालभरिको सलाद पनि सक्ला। मुला मिठो है, गुलियो खाले। के पालुङको मुला के भनेको?
पालुङ।
के अरे?
पालुङ्गो।
मलाई त पुलाउ त अझै गाजर पनि लामो लामो गरेर काटेर राखेको मिठो लाग्छ। पुलाउ भात थप्नुहुन्छ? पुग्यो? मलाई पनि पुग्यो। रहेछ। भोकको झोकमा एकैचोटि धेरै नै राखेको थिएँ कि।
भयो, धेरै खायो। यो खाइदिनु है बुढो, भ्याइदिनु। म त खासै धेरै खाँदिनँ त सलाद। बरु दही खानु पऱ्यो। ओहो, कति मिठो भएको दही यसपालिको त। अन्त सधैँ मिठो हुन्छ, अस्तिको पालि चाहिँ बिग्रेको थियो नि त होइन, अमिलो अमिलो भएको थियो। आमा यो त साह्रै मिठो, अस्तिको पराठामा खाने जस्तो भएछ। ओहो, तातो भातसँग खाना बडो मिठो हुन्छ त। दहीमा आँप राखेर खान्छ बुढो?
हाल्दैन।
यहाँ हालिदिनु न मलाई, त्यहाँ हातले हालिदिनु न। ए जुठै नखाने जस्तो गर्नुहुन्छ नि त। मुखले भने मेरो जुठो खाइ खाइ ठुलो भएको भन्छ, उहाँले चम्चा निकालिरहन्छ।
चम्चा नि त जुठो हुन्छ।
धेरै नबोल्ने मान्छेहरूको नि साथी बोली फुट्दै फुट्दैन, फुट्यो भने एकदम तिर हानेको जस्तो खालको बोल के अरे बोल्नुहुन्छ क्या। हुन त हो, चम्चा त आखिर जुठै हो, मैले नि त्यतापट्टि ध्यानै दिएन। धेरै नबोल्ने मान्छेले ढिलो बोल्छ एकदम। गोली के को के अरे गोली भन्थ्यो नि हाम्रो बाबाले, के को गोली जस्तो के हो, त्यस्तो ट्याक्कै बोल्छ क्या। मिठो हुँदो रहेछ साथी हो, आँप र दही एकदम मिठो हुँदो रहेछ, मिठो भयो। यो आँप छ नि के अरे साथी हो, यो आँप चाहिँ कहाँको भने अरे अस्ति नै हाम्रो त पोर्चुगल र चाइनाको के भने होइन, ए थिएन नि एउटै 1 किलोभन्दा नि बढी थियो होला कि साथी हो। यत्रो मेवा जस्तो, अनि देख्दा नि यति राम्रो के स्याउ जस्तो रातो, त्यो बोक्रोसँग त्यसै यस्तो कोपारम जस्तो लाग्ने के, कस्तो मिठो। अनि त्यहाँ मेरो आमालाई पनि यसरी फलफुलमा आँप र सुन्तला मनपर्छ, मलाई पनि एकदमै मनपर्छ। अनि हामी अस्ति लिएर हामीले चाहिँ अब किलो किलो किन्दाखेरि चाहिँ एकदम महँगो के फेरि साथी यो आँप चाहिँ। भन्दा त मलाई त 650 600 पनि भनेको थियो, तर मैले कहिले पनि त्यत्रो पैसाको चाहिँ खाएको थिइनँ। 350 र 400बाट चाहिँ स्टार्ट भएको थियो पहिला पहिला पनि, के अरे पोहोरतिरबाट सुरु भएको खानालाई चाहिँ यो अफ सिजनको, हाम्रो यहाँको अफ सिजनको आँप चाहिँ। अनि त्यसरी खानुभन्दा अब हाम्रो त यहाँ नानगढमा है मन्डी, सब्जी मन्डी नजिकै छ नि त, हामी यहाँबाट त 11-12 किलोमिटर मात्रै हो कि साथी हाम्रो घरबाट नानगढ पुग्नलाई। अनि हामी बिहानै गएर होइन पुग्यो मलाई खानु तपाईँ कार्टुनै लिएर आएको। त्यो कार्टुनमा कति किलो थियो अरे बुढो? 16 कि 17 है, 15 किलो। त्यो 15 किलो थियो। अनि कार्टुन चाहिँ 2.5 किलो लगभग थियो होइन। त्यसलाई कटाएर 11वटा दाना थियो, यत्रो ठुल्ठुलो, यस्तो मिठो भयो कि यस्तो मिठो भयो। त्यसरी किन्दाखेरि चाहिँ हामीलाई जम्मा फेरि पैसा पनि 180-85को दर पऱ्यो कि, कहाँको 350 र 400, कहाँको 180 भनौँ न, 200 नै भनौँ न। त्यसरी आफूलाई एकदम मनपर्ने खानै पर्छ भन्ने त अब त्यसरी लिएर घरमा के अरे फ्रिजमा राख्यो। अनि दिनदिनै एक घन्टा दुईवटा यसरी खाँदा चाहिँ मलाई चाहिँ ठिक लाग्यो कि। त्यो किलोमा चाहिँ साह्रै महँगो भयो, कस्तो मन खदेल लाग्ने। यो अफ सिजनको आँप तर विदेशमा त सदाबहारै बनाउँछ भन्छ है विदेशतिर त, तर हाम्रो यहाँ चाहिँ अफ सिजनको आँप पनि खानुभएछ नि भन्नु होला है। तर त्यो देशको चाहिँ सिजनकै हो, हाम्रो यहाँ चाहिँ अफ सिजन भयो। साह्रै मिठो छ, यति मिठो छ आँप चाहिँ।
हाम्रो बारीमा पनि फुल फुलेको छ।
त्यहाँ हामीले पनि त्यो बाह्रमासे फल्ने भनेर आँप लिएर आएको, यति यत्रो दाना लाग्छ, झर्छ फेरि यत्रो उस भयो। त्यो किरा लागेको हो कि, त्यो किरा लागेको हो, त्यसलाई देखाउनुपर्छ। मैले तपाईँहरूलाई पहिलाको यो 2-3 महिना, 2 महिना भयो होला अगाडि मैले त्यो स्याउको भिडियो खिचेको होइन, मैले त्यो भिडियो खिचेको थिएँ नि साथीहरू, खाने बेलामा म तपाईँहरूलाई पनि देखाउँछु है भनेको थिएँ नि, सरी है।
औषधि
त्यो स्याउ चाहिँ यत्रो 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 भएर झुप्पा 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 धेरै फलेको थियो, तर कालो यत्रो यत्रो भएर जस गुलियो पसेको रहेछ। गुलियो पसिसकेपछि चाहिँ कालो दाग लागेर अनि त्यो एक साइडमा मात्रै के त्यो घाउको चोट जस्तो हुने, फुतु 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 झर्ने। अनि मैले जहाँबाट ल्याएको थिएँ त्यहाँ लगेर त्यो भिडियो खिचेर लगेर त्यो दाइलाई सोधेको, अनि उहाँले चाहिँ भन्नुभयो अब के गर्ने, औषधि नहाले केही चिज पनि नहुने भयो। अब औषधि चाहिँ फुल फुल्ने बेलामा औषधि राख्नु एकचोटि, एकचोटि फल लाग्ने बेलामा औषधि राख्नु भनेछ। अब यो साल त जे भयो भयो ठिकै छ, अझै पनि छ 10-12वटा चाहिँ छनलाई चाहिँ 12-15वटै होला, अझै पनि छन त। अब त्यो कस्तो हुन्छ हेरौँ, अर्को साल चाहिँ विचार गर्छु एकचोटि, किन त्यत्रो ठुलो भइसकेको बोट कति दुःख गरेर हुर्काएको नि त। अब हामीले त्यत्रो ठुलो भइसकेको बोट अब एकचोटि ल हरेस नखाउँ, अब त्यसलाई फेरि राखेर अर्कोचोटि उहाँले भन्नुभएको जस्तै औषधि उपचार गरौँ, भयो भने ठिकै छ, भएन भने अनि फालिदिने। यो पनि हामीले अक्सिजन जस्तैमा खानु पाउने भयो। अनि ए सिजन होइन, अब त दसैँ तिहारमा त जमसुङतिर सिजनै हो नि है। तर हाम्रो यहाँ फल्दाखेरि चाहिँ हाम्रो यहाँ छिमेकीहरूले देख्ने मान्छेले औ यहाँ पनि स्याउ हुँदो रहेछ त भन्दा, हाम्रो चितवन त बेसरी गर्मी हो नि त साथी, हुँदो रहेछ नि भनेर भन्दा त्यो के फल्यो थियो फल्न त। त्यस्तै यो अब बाह्रमासे फल्ने आँप पनि हुँदो रहेछ क्या, फुल फुल्छ झर्छ, दाना बस्छ झर्छ, भयो भने खान पाउँछ नि फेरि।
औषधि छरेछ अरे, औषधि छरेछु।
ल दही र गफ पनि मिठो भयो तपाईँहरूसँग, दही र आँप पनि साह्रै मिठो भयो। मेरो बुढाको हातै मिठो छ। दही त यति स्पेसल बनाउनुहुन्छ कि भक्तपुरी दही भन्छ है, खाना त हामीले कुमारी दिदीहरू जाने खाएको नि होइन, यस्तो मिठो बनाउँछ, अब हात चुप्प गर्न नमिल्ने। किन नमिल्ने भन्नु होला है, फेरि बुढाको हात पनि चुप्प गर्न लाज मान्नुहुन्छ नि त। त्यही म धेरै बोल्नुपर्छ, मेरो बुढा धेरै बोल्दैन, मलाई नबोल्ने मान्छे फेरि मन नै पर्दैन। अनि त्यही भएर मसँग त अब गफसफ त हुन्छ भइहाल्छ बुढाबुढीमा त। मैले भन्नु खोजेको चाहिँ म धेरै बोल्ने, अब कुनै साथीभाइहरू बोलेन भने चाहिँ मलाई अलिक ठिक लाग्दैन क्या, बोल्नुपर्छ चाहिने कुरामा। यसरी मिठो मिठो गफ गरेर खानुपर्छ, नमिठो खाना नि मिठो हुन्छ। साथीभाइसँग भेट्दाखेरि पनि मिठो तिता मिठा गफहरू सेयर गर्नुपर्छ क्या, त्यो बानी हो त्यो। भन्दै आज त झनै मिठो भयो, यस्तो मिठो मिठो गफ गर्न पाएँ तपाईँहरूसँग।
नुन मात्रै बाँकी थियो।
मैले खाएँ नि त खोर्सानी दुईवटा खाएँ। मिठो मिठो गफको साथमा यति मिठो भयो मेरो बुढाको हातले बनाएर दिनुभएको आजको बफ करी र पुलाउ, आफ्नै घरमा मही पारेको घिउमा बनाउनु भएको मिठो, अनि दही पनि त्यत्तिकै मिठो, झन् त्यसमा आँप मिसाउँदा त ओहो साह्रै मिठो। भन्दै अब बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि चाहिँ फेरि म के भन्छु भने मेरो भिडियोलाई पुरै हेरिदिनुहोस् होला, अनि के छ कमी कमजोर त्यसमा पनि मलाई कमेन्ट गर्नुहोला, मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। मन नपर्ने त कुरै आउँदैन होइन, मन त पराउनै पर्छ, किनभने हामी नयाँ हो नि त, हामीलाई हजुरहरूको साथ सपोर्ट चाहिन्छ, माया गर्नुहोला सधैँ भन्दै आजको यो मिठो खानाबाट हामी बुढाबुढी छुट्टिन्छु। अन्त बाई, स्वस्थ रहनुहोला, निरोगी रहनुहोला है हजुरहरू सबैजना।